खालि जाँबो बढुवा
राम्रै कुल घरको रहेछ त ल्याउँ न।
शुभ कार्यमा ढिलाइ किन गर्ने?
केटा लिएर आउनु नि।
प्रश्न भन्नु ल केटो म यो हिजो अस्ति मात्रै यहाँ दुई जोडीको मैले बिहा गराइदिइसकेँ यहाँ।
ल्याउ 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 त गर्नु मिलेन।
फेरि के हो गन्थन, बिहाकै गन्थन त होला नि।
यो कहाँ
ओहो नमस्कार हजुर, नमस्कार सबैलाई है।
तिम्रो पनि त चित्त बुझ्नु पर्यो नि।
नमस्कार।
कहाँबाट आइपुग्यो यो फेरि?
बस्नु न।
ओहो अब यहाँ फेरि के हो गन्थन, बिहाकै गन्थन त होला नि।
यो कहाँ? जहिले यहाँ हामी बस्यो खालि बिखो गर्न मात्रै आउँछ।
जहिले हामी सल्लाह गर्न लाग्यो उहिले त के भएको
के भएको होला यो?
होइन यसो हो, मेरो अब हेरी हेर्दा पर्छ, जो आएर यसो गफ गर्छ म त के कसो भन्ने बुझ्ने बानी छ कि।
खै
अर्का चासो किन घर व्यवहारमा? आफ्नो काम गरेर हिँड्नु नि।
अनि घर व्यवहार तपाईँहरू पनि घर व्यवहारै कुरा गर्नुभयो होला। अनि के
अनि घरमा नि यसो आफ्नो काम त होला नि, लखर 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 कसको घरमा के छ, कसको छोरी कता, कोही कता के चाहिँ चासोमा हिँड्या हो यस्तरी।
लखर लखर त्यही त नि के कुरा गरेछ
होइन, म त यो लमी काम गरेँ है होइन, लमी काम गरे भएर हजुरहरूको पनि कतै यसो छ भने अब म यो चतुरीले केही सेवा गर्न पाउँछ कि भनेर अनि यसो हजुरहरूको माछा आइदिएको के म
होइन भने
अब ल्याउ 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 त गर्नु मिलेन। हाम्रो छोरी अब ब्याचलर पास गरे कि त्यस्तै कुल घरनको सरकारी जागिरको केटो छ भने त गर्ने नि।
हो त नानी
नै होइन।
होइन? अनि के बाबाले बुझेको ठाउँ गर्ने हो कि यो चतुरीले पनि कतै चतुर दिमाग लाएर तिम्रो लागि एउटा ह्यान्डसम केटो मै बुझ्दिउँ कि हो?
यस्तो मान्छे कस्तो केटा पो पत्याउला।
ओइ कुरा गरे कोसित? या बाबुआमासित गर्ने हो कि उता छोरीसित गर्ने हो?
ए होइन, छोरीसँग नबुझिकन त बिहा हुँदैन नि त, बाबासँग त सल्लाह लिने हो।
होइन यो कस्तो खालको, कस्तो अर्ध पागल हो कि के हो यो मान्छे?
केटा ढिला दिन्छ कि आफै ओर ओर तासिन लागेको छ।
के हो यो? अब कसका घर छोरा बढे, कसकी छोरी बढी, कसलाई सु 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 गरेर सुँग्दै सुँग्दै हिँड्दो रहेछ त यो।
होइन यो चतुरे कामै के छ त अनि गर्ने के भने? अब यो चतुरले चोक्रा को को आउँछन्, हिजो अस्ति मात्रै यहाँ दुई जोडीको मैले बिहा गराइदिइसकेँ यहाँ यो चतुरले खोजिया भएर। अनि तपाईँहरूलाई पनि यसो सेवा गर्नुपर्छ भने चतुरे हाजिर छ। अब भने तपाईँ त्यसै तात्नुहुन्छ बा
पर्दैन हौ, पर्दैन
ए भाइ, ती नभएको अर्को गाउँमा पनि सबैका छोराछोरीको बिहे भइरहेछ के? यताको सबैको भनेर नभन, अन्त्य नै भएका छन्, बुझ्यौ? धेरै बाटो भएर कुरा नगर।
के हो त? अब यो चतुरले के सेवा गर्न पर्दैन पर्ला त?
पर्दैन।
पर्दैन। अनि हजुरले भनेपछि उहाँले त पर्दैन भन्नुहुन्छ, तपाईँको छोरीको जिन्दगी सवाल छ होइन। अब केटो जो पायो ऊ केटोसँग बिहा गरौँ भने भोलि चाहिँ नि नेरीमाथि पछि त हुनसक्छ। म यो गाउँको चतुरी हो, मलाई सबैले मान्छन्, अहिलेसम्म गरेको सबैको घरबार राम्रो भएको छ, कसैको घरबार बिग्रिएर डिभोर्स भएको छैन। सबैले ओहो बिहा गर्नु पऱ्यो त्यो चतुरीले भन्नु है, उसले एकदम राम्रो जोडी ट्याक्क मिलाएर गर्छ भनेर गाउँभरि मेरो कुरा छ। तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरू पनि एउटा घरबार राम्रै होस् भन्ने हिसाबले म आएको हो। तपाईँहरूले मलाई अन्यथा नलिनु होला कि
ल चतुरे जस्तो अब फटा लर लर हिँड्नेले कोही धेरै कुरा फटा भयो भने कोही कुरा सही हुन्छ बुढो। अब भनेको छ सरकारी जागिरे मास्टर पास गरे, अब एकचोटि केटो हेरौँ होइन, राम्रै कुल घरको रहेछ त ल्याउँ न।
गरे हो।
के हो र मेरो कुरो?
तिमीले भनेको कुरा पनि ठिक हो, तर मलाई यसको विश्वासै लाग्दैन के, विश्वासै लाग्दैन।
यस्तो गफाडी चतुरे पनि कहाँ विश्वास गर्नु त अनि।
होइन यसो हो, यो लमी काम गर्ने मान्छे अलिकति गफ बढी गर्न नगरिकन लमी काम बन्दैन। लमीले यो जग्गा किनबेच गर्ने मान्छेले अलिक बढी कुरा गऱ्यो भने त कसरी बिग्छ र भने त्यस्तै हो कि।
बुढी अस्ति पनि हामी बाउछोरी कुरा गरेर बसे ठाँ आएर नि यस्तै नाना थरको कुरा गरेर यसले भागेर हिँड्यो यो।
छोरीसँग त कुरा गर्ने होइन नि, घरमा आउने बाबुआमासँग कुरा गर्ने, राम्रै कुरा ल्याए होइन र, छोरीसँग त कुरा गर्ने होइन।
हजुर हजुर हो, तपाईँले भने त्यो अब छोरीलाई पनि अहिले बुझ्ने हुन्छन्, पढे लेखा हुन्छन्, एउटा कुरा हामीले पनि बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। अहिले नानी ऊ बेला त होइन नि त बा, तपाईँ हाम्रो पाला त होइन नि होइन।
ए ल ल ल बुढी, ल कोही कुरा सधैँ हुन्छ यसको नि भन्यो हो। ल सुनौ न त भा, कस्तै रहेछ हेरौँ त, भन त।
केटो अब हेर्ने नि भयो नि म लिएर आइदिन्छु।
हेर्ने जो हो नि।
यस्तो सुन्दर केटो छ कि सुशील छ, सुन्दर छ, भलादी छ है, हट्टाकट्टा ड्याक्क परेको केटो छ। अब के भन, त्यो केटो हेरेपछि त तपाईँहरूले हुन्न त भन्नै हुन्न, चतुरीले खोजेको केटो अब कम्ती होला त भने।
अस्ति पनि त्यस्तै गरेर केटा मगान त भन्दा भागेर हिँडिस्।
अस्ति भाइ अस्ति एकछिन समय दिनुहोस् भन्दा मान्नु भएन। अब मैले त अस्ति बोल्नै भ्याइनँ अनि हिँड्न परेन, अलिकति समय पनि दिनुपर्छ। ए गरे हुन्छ। अनि त्यस कारण ल अब यी नानी अनुसारको मैले एउटा केटो त भन्नु पाएको छु। ल अब हुन्छ त नानी, हुन्छ छोरीले नसोध्नु भनेको छ, हजुरले सोध्नु नि त, के गर्नु अब यो नानीको विषयमा।
अनि मलाई नसोधे उहाँ लिएर बिहा गर्ने, बिहा त गर्ने मैले हो नि। अनि
हो त्यही त म तिमीसँग सोध्दैछु, बा छोरीसँग सोध्ने, आमा छोरीसँग सोध्ने भन्छन्। अब जिन्दै बिताउनु त तिमीलाई पर्ने हो नि, बाबाले जिन्दै बिताउनु त होइन छोरी। ल हो नि भन न, यो चतुर
त बाउ आमासित कुरा गरेर छोरी यहीँसम्म सुनिहाल्छिन् नि।
तिनजनाको सहमतमा हुनु पर्यो नि त कुरा।
के भयो त?
हो बल्ल छोरीले राम्रो कुरा गरिन्। अब ऊ बेला त लाज मान्ने बेला छैन बा अहिले त, बाबा आमा छोराछोरी साथीभाइ जस्तो गरेर कुरा गर्ने बेला छ अहिले। ल भन छोरी, अब बा आमाले राम्रो केटो पाए गर्ने भन्ने कुरा गर्नुभयो होइन छोरी। अब मास्टर पास गरेको छ, अब इन्जिनियर पढाएको केटो हो, केटो चाहिँ नि होइन, अब पढाइमा पुरा पुरा पुगेको छ। ल के म लिएर आउँ त छोरी, यतै लिएर आउँ कि अब कतै एकान्तमा बसेर कुरा गर्ने हो कि मन्दिरतिर गएर?
किन एकान्तमा यही खुल्ला खुल्ला तरिकाले हामी तिनजनाको सहमत लिएर आउनु नि, को केटा हो?
ल तिमीले भन्यौ मैले।
अरू म पनि बोल्छु, अरू अब जे जस्तो भए पनि अहिलेको जमानामा चाहिँ कस्तो भने अब पढे लेखा नि हुन्छन्, जागिर खाएको नि हुन्छन्, तर कस्तो भने बिहा गरेर एक वर्ष नभई 5-6 महिनामा 1 वर्ष 2 वर्षमा डिभोर्स दिने खालका हुन्छन्।
अँ हजुर हुन्छन्
तर त्यस्तो चाहिँ नहोस्, हो कि होइन?
कहाँ कतिको त यहाँ त्यो कुन चाहिँ
भोलि गएर हाम्रो छोरीले दुःख पाउनु भएन, भोलि गएर त्यो रूप चाट्ने होइन, सम्पत्ति मात्रै होइन, सम्पत्ति हातको मैल हो।
भएन
त्यही भएर राम्रो खालको केटो छ भने हामी छोरी दिन्छौँ र नाम रास मिल्नु पर्यो, जुराउनु पर्यो, होइन र बुढो?
हो।
अब धेरै लामो गन्थन नगर,
होइन छोरी?
हो म पनि
धेरै लामो गन्थन गर्ने होइन भाइ।
हजुर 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 अँ
हो जतिखेर बोलाउँछु भने ठिकै छ।
अँ
अब लगन पनि अहिले आइसकेको छ हो, शुभ कार्यमा ढिलाइ किन गर्ने?
अँ हो हो, ढिलाको किन गर्ने पनि हो। र अर्को कुरो यी नानी सौदो जोडा टक्क मिले हुनाले मैले पनि त्यो केटो भएदेखि यी नानीले जोडा मिल्छ भन्ने हिसाबले मैले कुरा ल्याउनु खोजेको हो होइन।
अनि को केटा हो कि त्यही भनेको भने लिएर आउनु न, को केटा हो?
त्यो केटो त मैले ल्याउँछु भने पहिला एउटा कुरो अरू पनि बुझाउन, केटो ल्याउने भारा मेरो, केटो नल्याउने केटी नल्याउने भएदेखि यो चतुरले लमी कामै गर्दैन नि।
खालि के भन्छ, कसको छोरो हो, घर कहाँ हो, जात के हो, थर के हो, खालि केटो मात्रै ल्याउने?
अब केटो अब पहिले भन्नु ल, जिमल बाको छोरो हो, के अरे विष्ट हो, अनि गर्ग गोत्र हो त्यसको है, विष्टको गर्ग विष्ट भने छेत्री,
विष्ट भनेको के हो?
छेत्री विष्ट
छेत्री विष्ट नै हुन्छ त्यो, सानो घन्ट्याउनी मात्रै विष्ट हुन्छ भन्दा तिमीले त्यो होइन नि। तिमी अहिले केटीहरूलाई अब मैले भन्न त नपर्ने हो, विष्ट छेत्री होइन। अब पुरा अब जिमल बाको एक्लो छोरो, फेरि अब जेठो भनौँ न कान्छो भनौँ त्यो एउटा छोरो छ।
होइन। अब धेरै भूमिका नबाँध, कुरा खुलेर गरिहाल।
अँ अँ
मान्छे को छ अब अहिले नजिकै हो नि, बोला ल बोला ल
लिएर आउनु कुरो लिएर आइहाल्नु,
लिएर आउनु
ल
लिएर आइहाल्नु।
अहिले बोला ल। यो
लिएर आउँ त।
लिएर आउनु,
भूमिका बाँध्ने होइन धेरै।
अँ
त्यही त, केटा लिएर आउनु फाइनल्ली को?
अब हजुरले पनि लिएर आउँ है त, तपाईँसँग पर्मिसन लिनु पऱ्यो नि, फेरि यिनले मैले लिएर भनेर किन ल्याएँ अङ्कल तपाईँले मलाई बाको अगाडि लाज भयो भन्ने फेरि होइन।
ल्याउनु।
अब सबैको अगाडि ल्याएपछि राम्रो भयो नि। अनि बा म केटो लिएर आउँ त,
होइन, कतिखेर भन्ने एउटा कुरा भने के ल्याउनु ल्याउनु
कतिचोटि भन्नु तँलाई कतिचोटि भन्नु?
होइन फेरि पछि ल्याइसकेपछि यहाँ उ गर्न पाइँदैन।
ल्याउनु
केटो सुन्दर छ, ह्यान्डसम छ होइन, अब अलिकति चुरीफुरी पनि भएको छ केटो त, गफ पनि एकदम गफ लाउँछ क्या त्यसले।
के हो बुढी, एउटै कुरो 10 चोटि जोडी कि अर्ध पागल होइन?
एउटा कुरा 10 फेर भनेपछि ए भगवान् टाउकै खाइसक्यो।
ल म प्रश्न भन्नु ल, केटो म यो,
को केटा लिएर आउनु नि?
के के अरे के अरे के के
केटो म यो, केटो म
के भने
अरे के के भन्नु
यो, ए ए ए ए होइन होइन, ए ए ए
यो
भनिस् के?
अनि यस्तो
भनिस् के? मैले अहिले भने यसलाई मलाई शङ्का लागिरहेको थियो यसको व्यवहारमा, यसले बोलेको अस्ति पनि यस्तै डिस्कस गरेर चाहिँ उ गर्यो, खालि जाँबो बढुवा, दुनियाँभरका चाहिँ कसका छोरी कहाँ छन् के छन्, लाज छैन?
यस्तो केटोसँग त हुँदैन बुढो। अनि केटो त मै हुँ रे लास्टमा, के भने?
लाज मैले भन्दै थिएँ तिमीलाई, विश्वास गरेर यसको कुरा सुन्नुपर्छ, यसलाई पनि नचिने हो। म भन्दै थिएँ नि सुन न सुनाउने, सुन्यौ त अहिले हो?
यस्तो छ भने के थाहा त नि, राम्रै छ सरकारी जागिरे भन्यो त नि, अब चाहिँ म भर पर्दिनँ।
अनि के भने त मेरो कुरा सुन, म भन्दैछु। जतिखेर कुरा गरेछ छोरीपट्टि टाँसिरहेछ, उस घर देखाएछ केटाको कुरा गरेर आफू यसो यसो गर्छ। म पुरा वाच गरिरहेको छु यसलाई।
अब लमी हुँ, राम्रो छ केटा भन्यो अनि के त पत्ताएँ त म, अब त कहाँ पत्ताउँछु त।
त्योहरू फटा जहाँ अलिकति कहीँ यसो देख्ने हुन्न, कसैले कुरा गर्यो कि छोरी भएका कुरा छ भन्दाखेरि त भनिहाल्ने, तपाईँको छोरीको बिहे, तपाईँको छोरी बिहे गर्नु पर्यो, तपाईँको छोरा बिहे गर्नु पर्यो, यस्ता फटा छन्।
हैट फटा रहेछ यो आयो भने त यो टोलमा छिर्नु दिने होइन, कुटेर लखट्ने हो, कहाँ टेक्नु दिनु? फटा एकचोटि फटा सधैँ फटा।
हेर बुढी, हामीले यस्ता फटाहरूलाई गाउँमा छिर्नै दिनुहुन्न, यो कुरा याद गर। हो हो, अब त थाहा पायो नि।
यो फटा भयो भने त म लट्ठीले हानेर पठाउँछु। फटा
मलाई सुद्धा झन्डै तिमीले चाहिँ नि सुनाउने रे, यसो कुरा सुन्ने।
राम्रो केटा छ भने के त अनि?
यसलाई त हाम्रा बाउ छोरीलाई अस्ति नै उ गरिसकेको थियो।
ल जाउँ जाउँ आउनु जाउँ।
ल हिँड यस्ता फटालाई।